नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। मुलुक लकडाउन भएको आज 10 दिन भएको छ। कोरोना भाइरसको संक्रमण पुष्टि भएसँगै नेपालले पनि सावधानी अपनाएर लकडाउन गर्ने निर्णय लियो। यो संक्रमण रोक्न अपनाइने सबैभन्दा उचित तरिका हो। यसअघि लकडाउनबाट नै चीनले भाइरस विरुद्ध सफलता हासिल गर्यो। नागरिकको स्वास्थ्यका लागि नै सरकारले लकडाउन गरेको हो। यसमा आम नागरिकको पनि भूमिका छ। तर यहाँ नागरिक यो सरकारले लादेको जस्तै गरेर यसलाई उल्लंघन गर्दा पुरुषार्थ मिल्ने जस्तै गरी सडकमा निस्किएका छन्। आज मात्रै 1000 बढीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तर यो कति दिनसम्म सम्भव होला? हरेक दिन उल्लंघन गर्नेलाई पक्राउ गर्दै छोड्दा न त लकडाउन प्रभावकारी हुन्छ, न त संक्रमण फैलन नै कम हुन्छ। यो बेला नागरिकले घरमा बस्नुको विकल्प नै छैन। त्यसैले सबै मिलेर लकडाउनको पूर्ण पालना गरौँ। अझ केही बिग्रेको छैन। यदि यसतर्फ अहिले ध्यान दिएन भने इटाली अमेरिकाले भोगिरहेको नियति नदोहोरिएला भन्न सकिँदैन। बेलैमा सजग हुनुपर्छ। अब आफ्टरनुन न्युजका हेडलाइन्स। कोरोना भाइरसको संक्रमण फैलिन नदिन गरिएको लकडाउन जारी, उल्लंघन गर्नेको संख्या पनि बढ्दै आज मात्रै 1000 बढी नियन्त्रणमा। सीमामा आइपुगेका आफ्ना नागरिकप्रति सरकार गैर जिम्मेवारी बनेको नेकपा नेता प्रवक्ताको नेकपा नेता नारायण काजी श्रेष्ठको प्रतिक्रिया। श्रेष्ठ भन्छन् असहिष्णु व्यवहार मान्य छैन। आजदेखि कोरोना परीक्षण प्रयोगशाला साथै प्रदेशमा सञ्चालन। जनस्वास्थ्य प्रयोगशालामा नमुना परीक्षण गर्न पठाउनु पर्ने बाध्यताको अन्त्य। आज रामनवमी, पुरुषोत्तम भगवान रामको भक्तिपूर्वक पूजा गरी मनाइँदै। लकडाउनका कारण जनकपुरको मेला स्थगित। राम मन्दिर 1 घण्टा मात्रै खुल्यो। र कोरोनाबाट मृत्यु हुनेको संख्या 47,000 नाग्यो। संक्रमितको संख्या 9.5 लाख नजिक। भारतमा मृत्यु हुनेको संख्या अहिलेसम्मकै उच्च।